खुलेआम बाटोमा चाहिँ बसेर भनौँ नयाँ वर्षको चाहिँ मङ्गलमय शुभकामना लड्डु खुवाएर बाँड्नु भएकोले चाहिँ एउटा यसले के गरेको छ भन्दा प्रेरणा दिएको छ। हरेक चाहिँ मन्त्रीहरूले हामी चाहिँ शासक होइनौँ, हामी चाहिँ के भन्दा मालिक होइनौँ, हामी सेवक हौँ, जनता नै हाम्रा जनार्दन हुन्, जनताकै कृपा र आशीर्वाद भोट र चाहिँ हामी सत्ता विरासत र मन्त्री प्रधानमन्त्री भएको हो। त्यसैले अब जनताप्रति लोयल हुनुपर्छ, राष्ट्रप्रति लोयल हुनुपर्छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, देशलाई लुट्नु हुँदैन। यो देश भनेको साझा फुलबारी हो, यो फुलबारीमा रमाउने जनता हुन्। जनताले चाहिँ हामीलाई सम्मान गरेर फुल चढाएको आशीर्वाद दिएको हुनाले आज हामी चाहिँ यो पदमा पुगेका छौँ। त्यसैले हामी जनतालाई नै सर्वोपरि राखेर, जनतालाई शिरमा राखेर अगाडि बढ्नुपर्छ भनेर उहाँले खरो र दह्रो चाहिँ सन्देश चाहिँ आज चाहिँ भनौँ यो तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ माइतीघर भनौँ थापा थैलीबाट दिनुभएको छ।
तर गृहमन्त्रीज्यूलाई स्टन्टबाजी गर्यो भनिरहेका छन्।
उहाँलाई ए बाबु स्ट्यान्डबाजी गर्ने प्रश्नै आउँदैन। जब राम्रो काम हुन्छ त स्ट्यान्डबाजी हुन्छ। हेर्नु विगतका मान्छेले के गरे, कसको नाम आयो, कति मन्त्री आए, कति मन्त्री गए, कति संसद भए, कति गए, कसले के गर्यो, लुट्ने खाने, अपराध गर्ने, बिचौलिया मिलाउने, ठग्ने, देशलाई ठग्ने, बिचौलियाको काम गर्ने, देशलाई बुझाउने, विभिन्न घातक सन्धिहरू पास गर्ने, होइन, यावत प्रकारका कुराहरू देशलाई दोहन गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई मिलेर यहीँकी नेताहरूले राष्ट्र ब्याङ्क अर्थमन्त्री समेत मिलेर देशको प्रधानमन्त्री मिलेर देशको चाहिँ अर्थतन्त्र डामाडोल पार्ने, हेर्नु तपाईँहरू हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गर्ने, नीतिगत रूपमा युवाहरूलाई चाहिँ विदेश पठाउन बाध्य गराउने, स्वरोजगारको चाहिँ पूर्वाधार नदिने, कल कारखाना नखोल्ने, वृद्धाश्रम बनाउने, गाउँका चाहिँ भनौँ गाउँमा चाहिँ युवा विहीन बनाउने, आफ्ना छोराछोरीलाई विदेशमा चाहिँ अमेरिका, जापान, भनौँ इङ्ल्यान्डमा पठाउने, यहाँको शिक्षामा सुधार नगर्ने। भने आज चाहिँ सुमना श्रेष्ठको हेर्नुहोस् कति अब्बल काम गरिरहेकी छन्, उनलाई पनि सलाम छ। आज चाहिँ डिबी अर्यालले श्रमको उसलाई पनि सुविधादेखि कुराहरूलाई अगाडि बढिरहेकै छन्। खेलकुदमा चाहिँ विकास, उन्नति, समृद्धि र युवालाई चाहिँ खेलकुदमा अब्बल बनाउनुपर्छ भनेर लागिरहेको अवस्था पनि छ। हेर्नुहोस् गृह प्रशासनले चाहिँ के भन्दा प्रत्यक्ष शान्ति सुरक्षा, अमन चयन र घटित अपराधको अनुसन्धानलाई निर्भीक भएर खुट्टा नकमाइकन जोसुकै भए पनि कारवाही गर्नुहोस् भनेर व्हिप जारी गरेकै छन्। आज एकै दिनमा तपाईँले विगत सर्लाही पुलिसले 100 250जना चाहिँ वान्टेड अपराधी पक्राएको छ, कहिले काठमाडौँमा पक्छ भने यावत अन्यत्र हेर्नुहोस्, तपाईँ तराईका विभिन्न जिल्ला हेर्नुहोस्, भनौँ पोखरातिर हेर्नुहोस्, या प्रहरी चाहिँ एक्टिभ भएर अहिले काम गरेको शान्ति सुरक्षा अमन चयन कायम भएको अवस्थालाई चाहिँ अब रविले हाम्रो विरासतमा चाहिँ विरासतमाथि नै प्रश्न चिन्ह खडा गर्ने भयो, हाम्रो त हाम्रो विसर्जन हुने भयो भनेर गगन थापाले गरेका करतुत, रामशरण महतले गरेका करतुत, हरि अरे गगन थापा एउटा के भन्दा आशाको केन्द्रबिन्दुमा रहेको सम्मानित पात्र हो।
गगन थापालाई के भन्नुहुन्छ यो बेलामा?
आज उहाँले बुझ्नुपर्छ। आज चाहिँ भनौँ 2 नम्बर क्षेत्र के भनौँ भनौँ घन्टीको चाहिँ उम्मेदवार नदिएर रविले चाहिँ भनौँ त्यो मौका दिएर उहाँले चाहिँ जित्नुभयो, संसद हुनुभयो, ट्याउट्याउ गर्नु पाउनु भएको छ। उहाँले चाहिँ एउटा जिम्मेवारी बोध गर्नु भएन, उहाँमा चाहिँ शालीनता छैन, उहाँमा चाहिँ के छ भने जे भनौँ त्यहीका कुराहरू छन्। कहिले भने मैले 20 लिटर पेट्रोल दिन्छु, एउटा वाइफाई घडी किनिदिन्छु, है यस्ता यस्ता कुरा आएको छ, त्यतिले पुगेन। एमसिसी पास भयो, अमेरिकाका चाहिँ यहाँ चाहिँ अमेरिकी सेना आयो भने मलाई चार पार्टी मुडाइदिनु होला, हो कि तपाईँको चाहिँ नागरिकता खारेज गरिदिनु होला, सम्पत्ति मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला, यावत कुराका चाहिँ स्ट्यान्ड गरेर रोस्टरमा बोलेको एउटा नेताले जो देशको लागि एउटा लिड गर्छ भन्ने आशातीत भएको नेताले यस्ता गलत अभिव्यक्ति दिएर अमेरिकी चाहिँ 10 बुँदे व्याख्यात्मक सम्झौता पारित गरेर देशलाई झुक्काएर त्यस्तो गलत कार्य गर्ने राष्ट्रघात र राष्ट्रद्रोह गर्ने नै मतलब गगन थापा हुन् भने विश्वप्रकाश शर्माले हामीले जुत्ता बेचेर बस्ने हो। त्यसैले हामीले जुत्ता कारखाना बेच्यौँ, कपडा कारखाना बेच्यौँ, भिरकुटी कारखाना बेच्यौँ, गोरखाली टायर कारखाना बेच्यौँ, सबै हामीले बेच्यौँ। हामी जुत्ता बेचेर बस्ने हो र भने त्यस्ता खालका अनर्गल होइन।
के बेच्ने रहेछ उहाँहरूले?
उहाँ जुत्ता देशै बेच्न लाग्यो, के बेच्ने भने अब देश अब त्यो मुखै होइन विश्वप्रकाशले भनेकै कुरा त आएको छ नि।
ए भनेको अहिलेका नेताहरू जुत्ता कारखानाहरू बन्द गरेर नेपालका अब देश बेच्ने बाटोमा लागिरहेका छन्।
लागिरहेका छन्। अघोषित रूपमा यिनले देश बेसी बेचिसकेका। पहिला त इन्डियाको मात्रै चाहिँ एउटा के भन्दा विस्तारवादी नीति हुन्थ्यो भने त अहिले तपाईँको चौतर्फी उमा चाहिँ अमेरिका चाहिँ युरोपियन युनियन र चाहिँ चिन र भारतको चाहिँ डिजाइनमा चौतर्फी घेरामा चाहिँ नेपाल छ। हेर्नुहोस्, नेपालको चाहिँ के भौगोलिक चाहिँ भनौँ भूगोल पनि के गरेर यिनले अतिक्रमण गरेका छन्। भारतले 74 स्थानमा गरेको छ, चिनले 12 स्थानमा गरेको छ। नेपालको भूमिलाई, नेपाल आमालाई सुरक्षित गर्न सकेको अवस्था छैन। यिनले चाहिँ जति पनि हेर्नु अब एउटा चाहिँ आफ्नो घरलाई सुरक्षित बनाउन सक्दैनन्, एउटा चाहिँ बाउन्ड्री छैन, लिमिटेसन छैन, होइन, खुला बोर्डर छ जसबाट चाहिँ के भन्दा हात हतियार तस्करी, मानव तस्करी, जाली नोटको तस्करी, भन्सार तस्करी यावत कुराहरूमा चाहिँ के भन्दाखेरि अपराधीको चाहिँ सेल्टर गर्ने गराउने ठाउँ चाहिँ नेपाल र भारतले लिएको छ। आज त खुला सिमानाको कारण बिस्तारै बिस्तारै त्यसले सन् 1930सम्म त चाहिँ तराई कब्जा गर्ने त चाहिँ पहिले चाहिँ नेहरूको इन्दिरा गान्धीको रणनीति अन्तर्गत त्यहाँको र अझै पनि सक्रिय भएको अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब यसले देशलाई सुरक्षित गर्न सकेन, देशमा घाँस बाँस स्वरोजगारको व्यवस्था भएन, कृषिमा चाहिँ क्रान्ति भएन। आज युवाहरूले कृषिमा सुधार गर भनेर अनसन बस्ने अवस्था भयो। एउटा युरियाको मल छैन। आज चाहिँ 98% चाहिँ आयात दाल चामल अब चाहिँ भनौँ न पिठो फलफुलदेखि लिएर चाहिँ के भन्दाखेरि तरकारी सबै चाहिँ के भने विषादयुक्त चिजहरू चाहिँ आयात गर्नु परिरहेको छ। हाम्रो सारा सम्पत्ति चाहिँ विश्वले परदेशमा चाहिँ अर्काको देशमा चाहिँ स्थानान्तरण भएको छ। हामी गरिब भएका छौँ, दुखी भएका छौँ। देशमा सम्पूर्ण सम्भावना भएर पनि हामीले यसलाई यो सम्भावनालाई अवसरको रूपमा लिन सकेनौँ। देशमा हजारौँ नेता जन्मे तर राजनेता जन्मेन के। त्यसैले एउटा के भन्दा रविको स्ट्यान्ड होइन, उनले चाहिँ गरिब गुरुवाको घरमा गएर पनि भात खाएकै छन् होइन। उनले चाहिँ भनौँ त्यो पनि स्ट्यान्ड भनेर भने स्ट्यान्ड होइन। एउटा नेता भइसकेपछि के हुनुपर्छ, जनताप्रति लोयल हुनुपर्छ। जनता नै जनार्दन हुन्, जनता नै भगवान हुन्। हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि सिम्पल हुनुपर्छ। अगाडि पछाडि झाइँ झुइँ अब त्यो सेक्युरिटी फोर्सलाई चाहिँ नोकर जस्तो बनाएर राष्ट्र सेवकलाई चाहिँ प्रयोग गर्नु हुँदैन। सिम्पल लिभिङ हाई थिङ्किङमा जानुपर्छ। जबसम्म हामीले सादा जीवन र उच्च विचार गर्दैनौँ तब देश विकास हुन सक्दैन। हामीले आफ्नो खाँदाखेरि आफ्नो भनौँ घाँटी हेरेर हाड निल्नुपर्छ भनेर यहाँको भूल धरातीले राजनीति यहाँको परिस्थितिलाई एउटा चाहिँ सरल जीवन र स्वस्थ जीवन र चाहिँ के भन्दा शालीन र मर्यादित र विवेकशील र मन उन्नतिशील समाजको निर्माण गर्न उनले जुन एउटा समाजलाई एउटा रूपान्तरण गर्ने एउटा आफ्नो आफूले चाहिँ जुन गरेर आफूले गरेर आफूबाट पाठ सिक्ने प्रेरणाको स्रोत रूपमा अगाडि बढेको रवि लामिछाने हो। रवि लामिछाने त हामीले चाहिँ अब त्यो 12 वर्षदेखि नै समर्थन गरेको कुरा हो भनौँ। त्यो हुनाले चाहिँ के भन्दा रविलाई अहिले चाहिँ गृहमन्त्री भएर अहिले चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पनि अवसर हो, चुनौती हो। उहाँले पनि चाहिँ स्ट्यान्ड भएर अगाडि बढ्नु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि केही राष्ट्रिय व्यक्तित्व हो, उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। गाली गर्न छोडिदियौँ। अब युवालाई लिएर अगाडि बढेर यो काङ्ग्रेस चाहिँ राष्ट्रघाती, देशद्रोही, देशलाई बेच्ने चाहिँ पात्र हरेक चाहिँ पार्टीमा रहेका चाहिँ भ्रष्टाचारीहरू, माओवादीमा रहेका, एमालेमा रहेका, राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका र तपाईँको चाहिँ काङ्ग्रेसमा रहेका सबै चाहिँ भ्रष्टहरू, संसदहरू र पूर्व मन्त्रीहरू, जीएमहरू, बिचौलियाहरू, ठेकदारहरू भनौँ अहिले आज कृषिजन्य अवस्थालाई तत्काल चाहिँ प्लटिङ रोक्नुपर्छ। कृषि उत्पादन ठाउँ प्लटिङ गरेर घरेडी बनाएर बेच्न पाइँदैन, गर्नुपर्छ। अर्को आज तपाईँले हेर्ने भने के छ भन्दा मान्छेले खान पाएको छैन। हरेक सरकारी कार्यालयमा हेर्ने भने त्यहाँ के भन्छ चल्ती गाडी, करोडौँका गाडी चाहिँ के गरेका छन्, थन्काएर चाहिँ निकासा लिएर गाडी चलाएको छ। त्यो गाडीको मात्रै नेपालमा भएका हरेक क्षेत्रमा रहेका गाडी मोटरसाइकल मात्रै लिलाम गर्ने अरबौँ चाहिँ राजस्व उठ्छ। त्यतातिर ध्यान दिए खै, त्यहाँका पाटपुर्जा बेचिन्छन्, इन्जिन बेचिन्छन् होइन, त्यसको पारदर्शिता खै भनेपछि यावत कुराहरूलाई बिस्तारै सुधार गर्ने क्रममा चाहिँ रवि अगाडि बढेको अवस्था छ। त्यसैले के भन्दा अहिले रविलाई जिस्काउनु, रविलाई चाहिँ के भन्दा बदनाम गर्नु, रविलाई स्ट्यान्डबाजी गर्नु भन्नु, यो चाहिँ के भन्दा आफैमा लज्जास्पद परिस्थिति हो। आफूले पनि गर्न नजाने, न बाँदरले घर बनाउँछ न अर्काको घर बनाउनु दिन्छ भन्ने परिस्थिति हो। त्यो हुनाले यो कुरालाई मनन गर्नुपर्छ। गगन थापाको एउटा राजनीतिक जीवन र उनको अभिव्यक्ति र उनले रविप्रति एकहोरो चाहिँ रूपमा चाहिँ पेलेको अवस्थाले हेर्दाखेरि हामीले चाहिँ रवि अब गगन थापाबाट यो देश बन्दैन, उनको राजनीति समाप्त भएको हामीले चाहिँ महसुस गरेका छौँ। यसैमा ज्ञानेन्द्र शाहीले अस्ति चाहिँ के भन्दा ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेलले चाहिँ के भन्दा आन्दोलन घोषणा गरेर निषेधित क्षेत्र तोडिसकेपछि प्रहरीले कारवाही गर्छ गर्दैन? जहाँ निषेधित क्षेत्र हुन्छ त्यहाँ त त्यो अगाडि बढिसकेपछि ठेलठाल गर्छ, सम्झाउँछ, बुझाउँछ, एरेस्ट गर्छ, लिन्छ, मानेन भने पानी फोहोरा हुन्छ, लाठीचार्ज हुन्छ, अश्रु ग्यास हुन्छ, रबरडुल हुन्छ, उस्तो परि गोली पनि चल्छ। हेर्नुहोस्, त्यो राज्यको नीतिलाई कार्यान्वयन गरेको प्रहरीले हो भने रवि आयो अरे, पिटायो अरे, मेरो कोट च्याते अरे, यो गरे अरे, म थिएँ अरे, म त रविसँग त पुरानो भुपु लभर भौँ अरे, के अरे, चाहिन्न चाहिँ त्यो सुमना श्रेष्ठलाई कहिले स्कर्ट लगाएको छ भनेको छ, कहिले के भनेको छ, ताइन त्यहीँ न बोलीको ठेगान छ, न परिपक्वता छ, कहाँबाट चाहिँ जन्मेर आएको, कसबाट चल्यो, न योग्यता छ, न क्षमता छ, न विज्ञता छ, राजनीतिमा विश्लेषण छ। अब संसदमा गएर चिच्याएको छ, गाली गरेको छ, आतङ्ककारी भनेको छ, भन्नु नभन्नु भनेको छ। राजनीतिक वैचारिक चाहिँ बहस हो नि, शब्दावलीमा कति हुन्छ भने प्रहरीसँग वर्दी फुकाएर लड्छ, एउटा संसद भएको लोगो लागेको छ, लोगो लागेको छ, संसदको भत्ता खाएको छ, 5 लाख त महिनावारी छ, गाडी चढाएको छ, पोइन्ट हालेर चाहिँ बल्ल बल्ल त्यहाँ हामीले पुऱ्याएको होइन, नाटक नौटङ्की धेरै गरेको छ भने यस्तो मान्छेले चाहिँ नि अब प्रहरीसँग लड्छु चाहिँ ओपन च्यालेन्ज भन्छ भने यस्तो बुद्धि हेर्नुहोस्, विवेक हेर्नुहोस्, क्षमता हेर्नुहोस्, कहाँ बोल्दा के हुन्छ भन्नुहोस्।
प्रहरीसँग वर्दी फुकालेर आऊ लड्छु भनेको अवस्था छ।
आज गणतन्त्र यो व्यवस्था नै हामीले परिवर्तन गर्छौँ हो कि सङ्घीयता हामीलाई चाहिँदैन, प्रदेश हामीलाई चाहिँदैन भनेर चाहिँ अब जनतालाई बेकुफ बनाउने, भ्रष्टाचार गरेर खानु भनेको आफ्नै आमाको रगत खानु भन्ने, उप प्रधानमन्त्री बन्ने, ऊर्जा मन्त्री बन्ने, देशको चाहिँ संसदको लोगो लगाउने, गणतन्त्रको विरोध गर्ने, उसको भत्ता खाने, लाज शरम छैन भने अब राजा ल्याउँछु भनेर चाहिँ दुनियाँ चाहिँ तपाईँको चाहिँ 77 जिल्लाका मान्छेलाई बटुलेर ल्याएर यहाँ ठोकाउने, ती घाइते भएका छन्, त्यसको जिम्मेवारी को हुन्छ भने यस्ता अनर्गल अनि के चाहिँ राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री बनाउन जनताले ढोका खानुपर्ने, उनीको अहिलेको अब यति मात्र नवराप्रपा अरे, अब पुरानो बोतलमा नयाँ रक्सी राखेर चाहिँ नयाँ राप्रपा हुन्छ।
यिनीहरूले जे जे गरिरहेको छन् यो अनर्गल प्रचार मात्रै हो।
प्रचार हो, स्ट्यान्डबाजी हो। र अर्को भनिसक्यो त ज्ञानेन्द्र साहबले भनिसक्यो के भन्दा अब हेर्नुहोस् रविजी 157 सिट हुन्छ, तपाईँ हामी भइहाल्यो, जसपा छ, नेपाली काङ्ग्रेसको 90 कति छ, हामी मिलेपछि हामी बन्नुहोस्, तपाईँ 3 वर्ष 5 वर्ष तपाईँले के भयो 3 वर्ष गृहमन्त्री चलाउनुहोस्, देउपाजीलाई प्रधानमन्त्री बनाउनुहोस्, यसरी जाउँ भनेर सत्ताको लोभमा सत्ता नपाएर छटपटिएर हेर, छटपटिएर अब चाहिँ के भन्दाखेरि त विभिन्न हेर अर्ध पागल भएर मानसिक दरिद्रता गुमाएर सुख सुविधा लिनको लागि, देशलाई लुट्नको लागि, मन्त्री बनेर चाहिँ यो देशको रगत चुस्नको लागि, बजेट सिद्धाउनको लागि काङ्ग्रेससित चाहिँ मिल्दाखेरि रवि ठिक।
काङ्ग्रेससँग नमिल्दा अहिले रविले राजीनामा दियो भने कुन तर्क, कुन प्रमाण, कुन आधारले चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ गृहमन्त्रीको राजीनामा माग्ने, कुन चाहिँ आधारले चाहिँ के भन्दा ज्ञानेन्द्र शाहले राजीनामा माग्ने? अहिले माफी मागेर हुन्छ, बोल्दा परि मन परि बोल्ने होइन, यसरी आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु भस्किनु हुँदैन। थ्याच्च जे पायो त्यो क्वाच्च खानु, जहाँ पायो थ्याच्च बस्नु हुँदैन। हाम्रो बुढापाकाले भनेको छ नि, अर्थी भन्नु आगो ताप्नु मुढाको होइन, अर्थी लिनु बुढाको भन्छ नि त। अनि त्यो हुनाले चाहिँ के भन्दा यिनीहरू सबै नाङ्गै भइसक्यो। यी त पदको लागि जनतालाई चाहिँ के भन्दा बोलाएर बसमा जम्मा गरेर यदि त्यहाँ राजनैतिक स्थिरता र क्रान्तिको लागि या नेवा तिनवटा उपत्यकामा भक्तपुर, काठमाडौँ, ललितपुरबाट जबसम्म गुठी विधेयकमा हामी पनि थियौँ, हेर्नुहोस्, गुठी विधेयक क्यान्सल गरौँ, त्यस्तै जबसम्म यहाँको जनताले साथ दिँदैन तबसम्म यहाँको झापामा आन्दोलन गरेर, चितवनमा आन्दोलन गरेर, पोखरामा आन्दोलन गरेर, धनगढीमा आन्दोलन गरेर, जुम्लामा आन्दोलन गरेर केही हुने छैन। राजा भनेको के भन्दा अब भूधरातले हिसाबमा धर्म संस्कृत राजा चाहिन्छ भन्ने हाम्रो एउटा अन्तरात्माको चाहिँ अडान र सिद्धान्त विपरीत गएका छन्, हुनुपर्छ। तथापि राजाले ल्याउने राजेन्द्र लिङ्गदेनले होइन नि त। दुर्गा प्रसाईको क्रेज हेर्नुहोस् न, ऊ कुनै पार्टीमा छैन, आखिरी उसले चाहिँ नि कम्तीमा चाहिँ यहाँ भ्रष्टहरू, ऊ अर्ग्यानिक मान्छे हो, ऊ सत्य बोल्छ। अब बोल्दाखेरि लटपटाउनु छुट्टै कुरा हो, तर चाहिँ के ओरिजिनालिटी छ नि त उसमा। उसले चाहिँ एउटा भिजन ल्यायो। आज हेर्नुहोस्, ब्याङ्कको प्रश्न भन्ने भने त्यो अभियानमा त हामी पनि छौँ नि, सारा नेपालीको अभियान हो। आज ब्याङ्कले चाहिँ 32-38% ब्याज लिन 9% हाराहारीमा झऱ्यो कि झरेन, त्यो उपलब्धि हो कि होइन? ब्याङ्कले चाहिँ लिलाम गर्न सकेका छैन, हो कि होइन? रविले पनि के भन्दाखेरि त्यो कुरालाई व्यवस्थापन गर्ने पक्षमा अगाडि बढिरहेका छ भने ज्ञानेन्द्र दुर्गा प्रसाई जतिको राष्ट्रवादी राष्ट्रभक्त त यी पार्टीहरू त देखिएन नि त।
अहिलेको अवस्थामा
त्यो हुनाले दुर्गा मैले होइन भने प्रमाण चाहिँ नि दुर्गासँग छ, पावर शक्ति र कानुनलाई कारवाही गर्ने चाहिँ भनौँ एउटा के अरे पाटो बाटो होइन अस्त्र रविसँग छ। अब देश बनाउन हामी मिलेर जानुपर्छ भनेर मैले पटक पटक भन्नु कारण त्यही हो नि, मिल्नु पऱ्यो।
दुर्गा प्रसाई र गृहमन्त्रीज्यू मिल्नुपर्छ अब।
अब भने के भन्दाखेरि अब एउटा सपुत जन्म नि, यति मारेले यो खाए यो खाए खरबौँ लए, यो चाहिँ ब्याङ्कमा यस्तो भयो, यति चाहिँ यस्तो यो गरे त्यो गरे, सारा कुरो भिल्ला खोले, यिनका पैसा यहाँ यहाँ लगानी भएको छन्, यो मारेसँग समन्वय छ यहाँ त्यहाँ भनेर एउटा व्यक्तिले चाहिँ राज्य दोहन भएको देशलाई लुटेको कुराहरू बाहिर ल्याएको छ नि त। He is the great of the great person of the country भन्ने किन भन्ने? दुर्गा प्रसाईले सम्मान गर्ने कि नगर्ने? ऊ एउटा पीडितै हो, ऊ चाहिँ त्यो क्यान्सर पीडित हो, भोलि त गलामा क्यान्सर कतिखेर मर्छ थाहा छैन, त्यही पनि म केही गरेर मर्छु भनेर लागेको छ, त्यो एउटा योद्धा न हो। त्यो हुनाले मैले त्यो हिसाबले चाहिँ अहिले दुर्गा प्रसाईको हेर्नु न, तपाईँको चाहिँ मङ्सिर 7 गते भिड हेर्नुहोस् त, त्यो त एउटा च्यालेन्जिङ इतिहास छ नि त। जनता कति आक्रोश रहेछन्, कति चाहिँ आवेगमा रहेछन् भन्ने कुरा जनताले देखाएको छ। त्यो घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी र भ्रष्टाचारको अन्त्यको लागि जसरी रवि लामिछानेलाई अहिले दुईवटा प्रधानमन्त्रीले सहयोग गर्नुभएको छ, उहाँलाई नमन छ। अन्त खुट्टा नलडबडाएर फेरि चाहिँ काङ्ग्रेससँग गएर पैँठी जोरी खेल्नु भने देशमा अकल्पनीय क्षति हुन्छ।
तर काङ्ग्रेस त
रविलाई बहिर्गमन गराइन्छ भने देशमा अर्को तेस्रो जननिर्णायक आन्दोलन हुन्छ। लेखिराख्नुहोस् है, यो सत्य बुझ्नुहोस्।
प्रधानमन्त्री प्रचण्डलाई काँधमा बोक्न फेरि काङ्ग्रेस लालायित भएको भन्ने चर्चा छ।
अब किन बोक्दैन त उसले? उसलाई त अब के भन्दा उसले चाहिँ दुनियाँ अब चाहिँ बेच्यो, अब दुनियाँ यही भन्नुहोस् न, आज नेतालाई कसरी मान्ने? नेतामा राजनीतिक निष्ठा हुन्छ, सिद्धान्तसहितको राजनीति हुन्छ, निष्ठासहितको राजनीति हुन्छ, आफ्नो भूगोल संस्कृति अनुसारको राजनीति हुन्छ होइन। जियोग्राफिकल पोलिटिक्सलाई चाहिँ ध्यान दिँदैन। विश्व नेपाली मुर्गी भएर बेलायती बोली, यिनले चाहिँ घरमा खान्दैनन्, यिनलाई चाहिँ गुन्द्रुक र चाहिँ गुन्द्रुक त तपाईँको राष्ट्रिय चाहिँ भनौँ तरकारी हो, यिनलाई गुन्द्रुक ढेँडो मन पर्दैन, यिनलाई 5 स्टारका होटलका चाहिँ खाना चाहिन्छन्, 5 स्टारका तपाईँको चाहिँ नास्ता चाहिन्छन्, 5 स्टारका हुस्की र चुक्सी चाहिन्छन्। देशलाई चाहिँ चुसिरहेका छन् भने अब चाहिँ एउटा युवाले एउटा युगान्तकारी परिवर्तन गरेर देशलाई के गर्छु, मलाई चाहिँ साथ दिनुहोस् भनेर चाहिँ प्रचण्डजीको आशीर्वाद लिएर अब भन्छन्। अब यो त के भन्दा भनौँ रवि लामिछाने त प्रचण्डको जेठो छोरा भयो। यावत खालका यस्ता अनर्गल प्रचार गरेर चाहिँ आफ्नो डिग्निटी, आफ्नो चाहिँ राष्ट्रिय स्वाभिमान गिराएको अवस्था देखिएको हुनाले लज्जास्पद राजनीतिमा नजाउँ। अहिले चाहिँ के समग्र रूपमा चाहिँ के रविले चाहिँ सहयोग गरेर सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताहरूले यी भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देशदोहन गरेका, पटक पटक हामीलाई ठगेका, यिनले आफ्नो यो देशलाई आफ्नो पैतृक सम्पत्ति सम्झेका र चाहिँ यिनले चाहिँ नदी नाला कल कारखाना यावत कुराहरू बेचेर देशलाई यस्तो निमिट्यान्न पारेका, युवाहरूलाई रुँदै चाहिँ विदेशमा गएर चाहिँ जान बाध्य भएका आफ्नो परिवार छोडेर त्यही चाहिँ काम गर्दा चरम श्रम शोषणले चाहिँ मृत्यु भएर बाकसमा चाहिँ फर्केर आएको यो खालको चाहिँ पराकाष्ठा रोदन र यो दुःखदायी पीडालाई हामीले बुझ्ने किन भन्ने। आज तपाईँको चाहिँ विश्वकै चाहिँ के भन्दाखेरि के खाद्यान्नमा कसैले कर लिन्छ संसारमा? दाल भात तरकारी भनौँ न, चामल नुन तेलमा कर अत्यधिक वस्तु कर लिन्छ कसैले, अन्डामा कर लिन्छ, दुधमा कसैले कर लिन्छ भने विश्वमा नभएको चाहिँ
नेपालका राजनीतिज्ञहरू यस्ता भए, पूर्व डिएसपी साहब, आफूले पनि काम नगर्ने, अर्काले गरेको पनि देखि नसक्ने बाँदर जस्तै भइगयो होइन त।
होइन, बाँदर जस्तै भए। तपाईँ के त भन्दाखेरि यिनीहरूमा चेतना छैन, राजनीतिक ज्ञान छैन, राष्ट्रप्रति प्रेम छैन, जनताप्रति इमान्दारी छैन। मैले के गर्नुपर्छ, मेरो दायित्व के हो, म के के सङ्कल्प लिएर जनतालाई मेन्डेट दिएर आएको, मेरो निर्वाचन क्षेत्रमा मैले के गरेँ, पटक पटक जितेर आएर मैले लुट्ने खाम खाएँ, यतिले पुगेन, संसद भत्ता पनि लिएँ, करोडौँ खाएँ, अझै पनि खाँदै थिएँ, अहिले उसले चाहिँ बन्द गरेको छ, तपाईँको चाहिँ सर्वोच्च सम्मानित अदालतबाट बन्द भएको छ। पनि लुट्ने खानको लागि आएको कि के गर्नको लागि आएको? कुन सांसदले आफ्नो क्षेत्रमा के बनायो मलाई भन्नुहोस् न। That is the main point of the development. हेर्नु, केही पनि गरेन यिनले, लुट्ने खाने, पैसा जम्मा गर्ने, विदेशमा बच्चा बच्ची पठाउने र चाहिँ के अरे हुन्डी गर्ने, यहाँको पैसा सिङ्गापुरबाट डिलिङ गर्ने होइन, यहाँको चाहिँ अर्थतन्त्रलाई डामाडोल पार्ने होइन, बाहेक त यसले केही पनि गरेन। अब यो यस्ता लुटेराहरूबाट देश त चल्दैन। अब त कोही त चाहियो। एउटा युगले जन्माएको पुरुष भनेको चाहिँ रवि लामिछाने हो। रवि लामिछानेलाई चाहिँ कटाक्ष गर्नु, उसलाई गाली गर्नु, उसलाई चाहिँ के भन्दा काम गर्न नदिएर निकाल्नु भने यिनै पतन हुनु हो। अहिले त के भन्दा खाउँ कि ओकल्नु भन्ने भएको छैन। त्यो हुनाले बेटरमेन्ट के त भन्दा बेटरमेन्ट र जेन्टलमेन एग्रिमेन्ट के हो भन्दा अहिलेको चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई हाम्रो सम्मान पनि छ, नमन पनि छ। अब उहाँले विगतका कुरालाई सम्झेर बिर्सेर सुधार गरेर अब चाहिँ रवि जस्ता युवाहरूलाई जति पनि छ, एमालेका पनि युवा आएका छन् त्यहाँ। आज चाहिँ गृह मन्त्रालयले काम गरेको छ, अब शिक्षा मन्त्रालयले काम गरेको, अरू मन्त्रालय के हेरेर बसेको छ, परराष्ट्र मन्त्रालय के हेर्छ, कृषि मन्त्रालय के गरेको छ, युद्ध मन्त्रालय के गरेको छ। प्रत्येक मैले चाहिँ के भन्छु भन्दा रविजीलाई सुझाव के दिन्छु भन्दा प्रत्येक दिन तपाईँको अन्डरमा रहेको जिल्लाको चाहिँ सिडिओ साहबले प्रत्येक दिन 24 घन्टा के के काम गर्यो, to the point, noted to the point तपाईँले रिपोर्ट लिनुहोस्। प्रत्येक सुरक्षा प्रमुखले के के गर्यो एभ्री डेको रिपोर्ट चाहियो, अल अब डेट अफ चाहियो। प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीले चाहिँ को कार्यालयबाट पनि के के काम भयो प्रधानमन्त्रीले बुझ्नु कुरा हो। त्यो उनीहरूले सुतेर खाने होइन, काम गरेर दिनु पऱ्यो नि। भत्ता दिएको छ, लत्ता दिएको छ, कपडा दिएको छ, सुरक्षा दिएको छ, गाडी दिएको छ, खर्च दिएको छ, पैसा दिएको छ, मतलब 60 गाँठ दिएको छ, यहाँ साइकल उत्पादन हुँदैन, पोजेरो चढाएको छ, करोडौँ गाडी दिएको छ भने तपाईँले के गर्नु हो? यो तपाईँले सुविधा पाएर जनतालाई के दिनुभयो, राष्ट्रलाई के दिने? यो आम चाहिँ सम्पूर्ण चाहिँ यो नागरिक, निजामती कर्मचारी, सुरक्षा अङ्ग सम्पूर्ण चाहिँ राष्ट्र सेवा गर्न मेरो प्रश्न हो, तपाईँले के गर्नु हो? तपाईँले सुविधा पाउनु हो, तपाईँले बालबच्चा पढाउने सुविधा दियो, त्यतिले मात्र भ्रष्टाचार गर्ने तपाईँहरूले सिकाउनु हो। यो नेताहरूले भ्रष्टाचार गर्न आउँथ्यो? यो मुख्य सचिवदेखि लिएर मन्त्रीले के कसरी भ्रष्टाचार गर्न आउँछ? कागज मिलाएर हरेक ठाउँमा भ्रष्टाचार बाँकी। यो त कर्मचारी तन्त्र नै यहाँको चाहिँ यो अभिशाप हेर्नुहोस्, बुझ्नु नि। कर्मचारी तन्त्र एउटा पिउनदेखि लिएर चाहिँ तपाईँको आज चाहिँ एउटा सिपाहीदेखि लिएर हेर्नुहोस् आइजीसम्म, तपाईँको चाहिँ यता पिउनदेखि लिएर मुख्य सचिवसँग विगत 47 सालदेखि लिएर हालसम्म प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्री, संसद, वडा सदस्यदेखि लिएर राष्ट्रपतिसँग छानबिन हुनुपर्छ। तिनमा कहीँ न कहीँ चुकेका छन्, देशलाई यिनले चाहिँ लुटेका छन्। त्यसरी अब लुटतन्त्रको बन्द हुन लाग्यो, हामी परिन्छ भनेर आज रविले चाहिँ खेदो खनेका छन्। ए बाबै, रविले चाहिँ मसँग 27 करोडको ठगी गरेको चाहिँ प्रमाण छ भन्ने के अरे ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाही म को थिएँ, कहाँ थिएँ, कस्तो थिएँ, कुन अवस्थाबाट कसरी कहाँ पुगेँ भन्ने कुरा भुल्यो उसले। यस्तो चाहिँ एउटा संसद भएर देशको चाहिँ प्रधानमन्त्रीको हैसियत राख्ने मान्छेको यस्ता अभिव्यक्ति, लज्जास्पद अभिव्यक्ति दिन मिल्छ? आज विदेशमा रहेका माफ मागेर हुन्छ, विदेशमा बसेका खडीमा बसेका नागरिकले चाहिँ नागरिकै होइन भनेको छ।
हिजो माफ मागेका छन् उनले, फेरि
त्यही नागरिकको समर्थनबाट ज्ञानेन्द्र शाही हाई हाई भएर दुनियाँ नाटक नौटङ्की गरेर त्यहाँसम्म पुऱ्यायो भने आज
गृहमन्त्रीज्यू धन्यवाद कामको लागि भनेका छन्, अस्तिसम्म राजीनामा मागिरहेका थिए।
त्यो त के भन्दाखेरि तपाईँको चाहिने के भन्दा कम्बल ओढेर घिउ खाने हो। अब त्यहाँ चाहिँ अब के विरोध भयो, रविको विरोध गर्नु भनेको त अहिले त तपाईँको के त भन्दा कसैले छोड्नेवाला छैन, यहाँ पार्टी सार्टीको कुरा हुँदैन हो। स्वतन्त्रता, राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा चाहिँ उनी उदय मान भए तापनि उता सिङ्गो राष्ट्रको रूपमा जनताले हेरेको छैन। यो चाहिँ रविले केही गर्छ, भ्रष्टाचारको फाइल पल्टाउँछ, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्नेलाई चाहिँ के भन्दा झुन्ड्याउँछ, यो चाहिँ देशको सम्पत्ति चाहिँ राष्ट्र ब्याङ्कमा ल्याउँछ, देश निर्माणमा लगाउँछ, आफ्नो बुद्धि। आज हेर्नुहोस् न, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका युवाहरू कोही विगतमा कोही प्रधानमन्त्री, राष्ट्रपति, बिचौलिया, व्यापारी, ठेकदार होइन, र कुनै चाहिँ का एजेन्ट त देखिया छैन। अल are the चाहिँ के भन्दा क्यापेबल पार्लियामेन्ट मेम्बर छन् नि तपाईँ, कोहीमा चाहिँ विज्ञता छ, कोही अर्थ जस्तै स्वर्णिम वाग्ले जेसुकै भए पनि काङ्ग्रेसले महत्त्व दिएन। स्वर्णिम वाग्ले भने त अर्थविद हो नि त, देशको अर्थतन्त्रलाई चाहिँ कुन ढाँचाले चाहिँ मुद्रा स्फीतिलाई बढाएर कसरी जनता भनौँ यो अब अर्थतन्त्रलाई सबल सुदृढीकरण गर्न सकिन्छ भन्ने एउटा म्यान्डेट बोकेको एउटा विद्वान पनि त्यहाँ छन्। हरेक चाहिँ इन्जिनियर छन् त्यहाँ, कलाकार त्यहीँ छन्, त्यहाँमा भूगोलविद चाहिँ छन्, आविष्कारक त्यहीँ छन्, हरेक चाहिँ मल्टी चाहिँ के भन्दाखेरि ट्यालेन्टेड पर्सनालिटीहरू त्यहाँ जन्मिया छन् नि त। आज चाहिँ के भन्दा रविलाई चाहिँ के भन्दा विभिन्न खालको यो के को आरोप लगाउनुहुन्छ भने ऊ एउटा कर्मचारी थियो निस्को, अब निस्कँदाखेरि क्लिन चिट कुरा पाएका छन्। आज जीबी राईले चाहिँ यिनै चाहिँ काङ्ग्रेस एमाले माओवादीले बाट उच्च नेता उच्च कर्मचारी मिलेर जनताको पैसा लुटाएर यिनीहरूले खाएर भागभन्डा गरेर यी सहकारी भनौँ ऊ के अरे संस्थाहरू खोलेर यिनीहरूले लगाएर लुटेर जनताको पैसा लुटेर यिनले हिस्साबन्डा गराएर यिनले भगाएका हुन् जीबी राईले। जीबी राईलाई यिनले भगाउने, यिनीहरूको पालामा त्यो घटना घट्ने, रवि आएपछि जीबी राईले किन पक्रिनुहोस् भनेर चाहिँ प्रश्न चिन्ह खडा गर्ने। त्यो त अब भनिसक्यो, देशको कार्यकारी प्रधानमन्त्रीले रविको नाम मात्रै हो, उसको कुनै प्रमाण छैन भने सिद्धिएन। देशको चाहिँ अनुसन्धान गर्ने प्रहरी प्रमुख आइजी साहबले चाहिँ के भन्दा रविको यसमा कुनै संलग्न छ भने सिद्धिएन, यो आफैमा कानुन हो भने त अब उनीहरूले चाहिँ अब यसलाई स्ट्यान्ड गरौँ भन्छ। तातो थारे अर्थ न अर्थ गोविन्द गाई प्रमाण हुनु पर्यो नि। त्यत्तिकै चाहिँ रविलाई चाहिँ चरित्र त्यति मात्र निकिता पौडेल शालीन एउटा चेली हेर्नुहोस्, देशको विज्ञ योग्य एउटा प्रतिभाशाली व्यक्तित्व विदेशमा गएर पत्रकारिता पढेकी नारी टेलिभिजन खोलेकी रवि फाउन्डेसन खोलेर जनतालाई चाहिँ राहत आहत होइन मलमपट्टि लगाएकी एउटा नारीमाथि पनि अब सरकारी ठग भनेर पत्रिकाहरूले चाहिँ फोटो छाप्नु कहाँसम्म लज्जास्पद यति घृणित यो पत्रकारिताको परिस्थिति हो। यसरी चरित्र हत्या गर्न पाइन्छ? रविलाई एक महिना भएको छैन, कम्तीमा 6 महिना काम गर्न देऊ न, 9 महिना काम गर्न देऊ न। रविले गल्ती गर्यो भने हामीले छोड्दैनौँ नि त, तर कामै गर्न नदिने, संसदमा छिर्न नदिने, मलाई आरोप लगाइयो भने त मैले स्पष्टीकरण दिन पाउने कि नपाउने? त्यो त जनताको संसद, त्यो उनको बाउको बिर्ता हो त संसद, जनताको संसद हो। त्यो जनताले टिको लगाएर लुटिया छौ, भत्ता खाएको छौ। आज हेर्ने हो भने 275 भने चाहिँ त्यहाँ 50-60 जनामा सब कुर्सी खाली हुन्छ। तिनलाई के खान सुत्न भत्ता लिन उपचार गर्न मोज मस्ती गर्न चाहिँ पठाएको, खै विकास खै उन्नति। हरेक चाहिँ के भन्दा व्यक्तिले मेरो त्यो संसदलाई म तपाईँले के गर्नु हो, तपाईँले मेरो क्षेत्रमा के गर्नु हो, के विकास गर्नु हो, शिक्षामा के गर्नु हो, कृषिमा के गर्नु हो, युवा स्वरोजगारको व्यवस्था के गर्नु हो, व्यापारिक सन्तुलनको कुरा के गर्नु हो, सरसफाइको कुरा के गर्नु हो, आज बुझ्नु पऱ्यो नि। आज चाहिँ एउटा तपाईँले जसले आफूले खाएको सफा गर्न सक्दैन उसले देशलाई सफा गर्न सक्छ। That is the main point of the target. सुन्नुहोस्, तपाईँको अस्ति चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व राजेन्द्र लिङ्गदेल ज्यूबाट चाहिँ के भन्दा पद नपाएर काङ्ग्रेससँग मिल्नको लागि काङ्ग्रेसी डिजाइनमा आन्दोलन गरेर राजा र धर्म बजाएर जनतालाई बेकुफ बनाएकी हो। उसले त केही गर्नेवाला पनि छैन, उसलाई त हामीले समर्थन गरे हो। हजुर, हिज अब टोटल्ली करप्टेड त के भन्दा डिस्क्रिमिनेटेड लिडरको रूपमा हामीले हेरेको छौँ। हरेक कुराहरू छ, धेरै कुरा भन्नु मिल्दैन। त्यो एकदम सेल्फिस चाहिँ राजनीतिक रूपमा हामीले ल्यायौँ। अब राजा ल्याउँछु, धर्म ल्याउँछु, यहाँ गर्छु भनेको छ, एजेन्डा विपरीत गएको छ, त्यही गणतन्त्रको भत्ता खाएको छ, लत्ता खाएको छ, सुविधा ल्याएको छ, सलाम खाएको छ, उही व्यवस्थालाई व्यवस्था गरेको छ, जनतालाई भेडा बनाएर आमाको रगत भ्रष्टाचार गरेर खानु, आमाको रगत खाने हो भनेर नाटक देखाएर हामी नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ भनेर दुनियाँलाई चाहिँ बेकुफ बनाएर एउटा राजनीतिक नेतृत्वले अब चाहिँ साँढेको चाहिँ टाङमुनि बाल्टी राख्ने भनेको के? What is that? What is the sense of such भनौँ सब्जेक्ट अफ the vice? यस्ता खालका परिस्थितिले अब आफूले त्यहाँ ढुङ्गा फालेको छ, पानीका बोतल फालेको छ, सफा गर्नु पर्दैन। तर अहिले चाहिँ के भन्दा अब बालनले विश्वकै एउटा के भन्दा सुन्दर सांस्कृतिक सहरको रूपमा रूपान्तरण गरेको छ। बालनलाई सलाम छ, हर्क सम्मानजीलाई सलाम छ, गोपी हमाललाई सलाम छ, रवि लामिछाने जस्ता यी चार पाँचवटा मूर्तिहरू मिल्नुपर्छ। मेरो तेरो होइन, अस्तित्वको लडाइँ होइन, देशको लडाइँमा लड्नुपर्छ, एक भएर जानुपर्छ भन्ने हाम्रो प्रत्येक पार्टी साइड छोड्नुहोस्, कसरी मिल्नुपर्छ जानुहोस्। त उनीहरूले चाहिँ के यो दोकान थाप्ने होइन, हरेक पार्टीले दोकान थापे, च्याखे थापे, चौका दाउ थापे होइन, चौका दाउबाट देशलाई लुटे, यो हुनु हुँदैन। अब यी जसले जनताले चाहेको, जनताले भरोसा गरेको, जनताले मानेका यी चार पाँचवटा हस्तीहरू एक ठाउँ भएर देशलाई परिवर्तन गर्ने मुद्दामा मेरो तेरो नभनिकन अगाडि बढ्नुपर्छ भन्ने जनताले एउटा सन्देश पनि दिएको अवस्था छ। र यसरी चाहिँ भनौँ काठमाडौँको जो उमा एउटा राजधानीमा चाहिँ फोहोरो गराएर सफा गर्नु पर्छ पर्दैन, आफूले भात खाएको थाल सफा गर्नु पर्दैन, त्यही जुठो थालमा खाने भनेर चाहिँ आज बालेन रविले चाहिँ सिकाएका छन् कि जसले चाहिँ सफा गरेर चोर छाती रेलिङ सेलिङ भाँचेको छ, त्यहाँको भनौँ सुन्दरतामाथि के भद्दा गराएको छ, त्यो सरसफाइ तुरुन्त गर्ने र क्षतिपूर्ति भएको तुरुन्त बिलसहित तिर्ने एउटा निर्णय गरेका छन्। त्यसको लागि पनि हामीले रविलाई सम्मान र चाहिँ के भन्दाखेरि अब भने एकस चन्द्र तमु भन्ति न चतारा गणैरपी भन्छ कि एउटा चन्द्रमाले हजारौँ करोडौँ अनगिन्ती चाहिँ ताराहरूको प्रकाशलाई विलिन बनाएको हुन्छ, एउटा नै काफी हुन्छ। एउटा देशमा राम्रो नेता जन्माउने देशलाई स्वर्ग बनाउँछ, एउटा चाहिँ कुलङ्गार राक्षस अपराधी विदेशी परस्त दुष्ट जन्म्यो भने देशलाई नै बिक्री गर्छ। त्यसैले अब पहिला जस्तो छैन, रविलाई सबैले साथ दिनुपर्छ, हरेक युवाहरूले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। यो हस्तक्षेप जब हामीले गर्दैनौँ, यिनीहरूले पैतृक विरासत सम्झेर हामीलाई लुट्छन्, हाम्रो भविष्यमाथि खेलबाड गर्छन्, विदेशीले ल्याएर दमन गराउँछन्, त्यो कुरो भइरहेको छ। त्यसै हरेक उपायले यही देशमा बसेर नेपाल आमाको आँचलमा रहेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ भने अहिले मैले तपाईँलाई के सन्देश दिन्छु भन्न, म त एउटा राजनैतिक विश्लेषक हो, म कुनै पार्टीको झोले पनि होइन, मलाई पार्टीको कुनै सम्मान चाहिँदैन पनि चाहिँदैन। यो देश मेरो हो, म नै देशको प्रधानमन्त्री हुँ। किन भन्दा जो प्रधानमन्त्री बनो, राष्ट्रपति बनो, गृहमन्त्री बनो, त्यसलाई कसले बनायो? जनताले बनायो। त्यो बनायो, ती पदभन्दा जनता ठुला हुन्छन्, त्यो मध्येका हामी ठुला हौँ। त्यसैले के भन्दा अब चाहिँ अब युवालाई साथ दिनको लागि अब भनौँ अहिलेको परिस्थिति, राजनीतिक वर्तमान भविष्य, विगत वर्तमान र भविष्यलाई समीक्षा गरेर अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वलाई सहर्ष अन्तरात्मादेखि नै सहयोग गर्ने बाहेक विकल्प छैन। अहिले इलाममा 2 नम्बर क्षेत्रमा चाहिँ के भन्दा चुनाव हुन गइरहेको छ। हाम्रो त्यहाँ सबैलाई सम्मानित छ, सबै युवाहरू चाहिँ
इलाममा के देख्नुहुन्छ, कसको जित जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो छ, इलाममा चाहिँ के छ भन्दाखेरि सुन्नुहोस्, त्यहाँ पनि अब के छ भन्दा सबैमा योग्य छन्, हामीले कसैलाई विरोध गर्दैनौँ। अब त्यहाँ काङ्ग्रेसको पनि सबल चाहिँ ऊ छन्, अब स्वतन्त्र उम्मेदवारको पनि राम्रो छ। सुवाङ नेङमा चाहिँ अब चाहिँ सुभाष चन्द्र नेङमाका सुपुत्र नै भइहाले होइन। त्यसमा चाहिँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ मिलन लिम्बू चाहिँ उठ्नुभएको छ र त्यसमा सबै चाहिँ यो उम्मेदवारहरूलाई भनौँ मैले सम्मान यस्तो छ।
मिलन लिम्बूले जित्ने चर्चा चलिरहेछ अहिले।
जित्ने भन्दा पनि कुरो के छ भन्दा हामीले अब चाहिँ तपाईँले त्यो काङ्ग्रेसमा एक सिट बढाएर 90बाट 91 पराएर के अर्थ रह्यो? 78 79बाट एक सिट एमाले बढाएर अर्थ के रह्यो? अर्थपूर्ण परिस्थिति अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ नि। त्यो हुनाले इलामको विकास, उन्नति, समृद्धि, बाटो घाटो होइन, त्यहाँको जनताको चाहिँ आवश्यकता, जनताका आवाज, त्यो पहिचानका कुराहरू। यहाँ मान्छेले गलत अर्थ लगाएको छ सौरभजी, यदि राम्रो सुनिदिनु होला। पहिचानवादी राष्ट्रिय स्वतन्त्र पार्टी होइन भन्छ, पहिचानवादी कसरी भएन? उसलाई एजेन्डामा चाहिँ हाम्रो धर्म संस्कृतिलाई चाहिँ सम्मान गर्दै भने पढ्नु परेको छैन। अब उसले पहिचानवादी भयो त सङ्घमा किन गएर, सङ्घमा गएर कि विकास हुन्छ? उसले त खर्च जोगायो नि। सङ्घमा गएर देशको कायापलट गर्ने निर्णायक शक्ति भनेको त सङ्घीय संसद हो। सङ्घको त एउटा के भन्दाखेरि अब त्यो एउटा पार्टीलाई चाहिँ तपाईँको चाहिँ भत्ता बढ्ने खाउँको अवस्था हो। तर सङ्घ गणतन्त्र भनौँ सङ्घीयता नराम्रो होइन, क्षमता हुनु पऱ्यो, आर्थिक सम्पन्नता हुनु पऱ्यो नि। यिनलाई 8, 6, 7 अरब खरब त यिनलाई पाल्नै ठिकै भएको छ, विकास कसरी हुन्छ? त्यसैले हाम्रो जस्तो चाहिँ अविकसित र गरिब मुलुकमा सङ्घीयता यो चाहिँ विभाजित चाहिँ राज्यहरूको चाहिँ अब भनौँ औचित्य छैन, त्यो अवस्थामा हामी पुगेका छैनौँ, अर्थले धान्दैन, हामी चाहिँ खान नपाएर मर्ने भइसक्यौँ, कुनै चाहिँ चिजमा हामी आत्मनिर्भर छैनौँ भनेर चाहिँ यो विश्लेषण गरेको कुरा हो। त्यस्तै मैले इलामको लागि के भन्दा सबै सम्मानित हुनुहुन्छ, उहाँहरूलाई म सम्मान पनि गर्न चाहन्छु। तर अहिलेको समय काल परिस्थिति आज सुवाङ लिम्बुवाले जित्नु भने एमालेको उमा जानुहुन्छ हो कि उहाँ के हाम्रो के खड्काजी हुनुहुन्छ, उहाँले जित्नु काङ्ग्रेसको लबी लाग्छ। यी अपराध गरेका छन्, पटक पटक ठगेका छन्, यिनबाट विकास भएन, समृद्धि भएन, जनताले सुख पाएनन्, शान्ति पाएनन्। अब स्वतन्त्र भनेको अब स्वतन्त्र जिते पनि यहाँ कुनै पदीय चाहिँ अधिकार पाउने होइन, स्वतन्त्र एउटा उम्मेदवार मात्र बढ्ने हो। त्यो हुनाले अहिले जसले केही गर्छु भनेको छ त्यसले चाहिँ के भन्दा रवि लामिछानेलाई सहयोग गर्नको लागि मिलन लिम्बूको अहिलेको आवश्यकता हो। ठिक छ, हामीले भने हामी चाहिँ पहिचानवादी किराँत राज्य, किराँत प्रदेश हुन सक्दैन, किराँत एलेम्बरलाई हामीले मान्दैनौँ। राष्ट्रियकरण एकीकरण गर्ने सवालमा एलेम्बरको कम योगदान छ, उहाँलाई सम्मान गर्छौँ, देवता भनेर पुज्छौँ हामी। त्यो किराँत एउटा हाम्रो के भन्दा इतिहास हो, सभ्यता हो, भनौँ भौगोलिक चाहिँ के भन्दा यसले हाम्रो पहिचान दिएको छ भने त्यहाँ किराँत प्रदेश राखिदिएका भए के हुन्थ्यो? आज किराँत प्रदेश नराख्नाले एमालेका चाहिँ पूर्व प्रधानमन्त्रीले त्यहाँ ढुङ्गा खाएर भाग्नु पर्यो भने उहाँलाई चाहिँ उहाँलाई सुभाष नेङमाको सुवाङको कुरो गरे होइन भने पार्टीगत रूपमा उहाँ पनि त्यो पार्टीमा गएर मिसिनु भयो। त्यो हुनाले के भन्दा अहिले ती टेस्टेड भएका, देशलाई बेचेका, भ्रष्टाचारलाई चुल्लोमा डुबाएका, जनता र जनताको भाग्य र भविष्यमाथि के भन्दा खेलबाड गरेका नेतृत्वको चाहिँ पार्टीमा गएर आफू पनि सहभागी बन्नु भनेको उनले गरेको अपराध स्वीकार गर्नुपर्ने हुने भएको हुनाले मिलन लिम्बू कुनै पार्टीमा थिएन, माओवादी लडाकु भएर क्रान्तिको लागि ज्यान फालेर आएको योद्धा पनि हो, पत्रकार पनि हो, विज्ञ पनि हो, क्षमतावान हो, ऊर्जाशील युवा पनि हो। त्यसैले के भन्दा अहिलेको राजनैतिक धरातल र रविले चाहिँ गर्न खोजेको चाहिँ के भन्दा यो महायज्ञमा एउटा चाहिँ के भन्दा एउटा होम होइन, ओम स्वाहा गरेर एउटा होम थप्ने काम चाहिँ होइन, एउटा आहुति थप्ने काममा एउटा सहयोग, समर्थन र आशीर्वाद मिलन लिम्बूलाई दिएर एउटा चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश बनाउँछु, भ्रष्टाचारको अन्त्य गर्छु, सबै जनताको मुहार हँसाउँछु, राष्ट्रलाई युगान्तकारी परिवर्तन गर्छु। त्यसैले तपाईँले हामीलाई मत दिनुहोस्, हामीले तपाईँलाई समृद्ध राष्ट्र दिन्छौँ। तपाईँले हामीलाई मत दिनुहोस्, इलामलाई हामीले स्वर्ग बनाउँछौँ। तपाईँले हामीलाई मत दिनुहोस्, तपाईँ र तपाईँको सन्ततिलाई सुनौलो भविष्य दिन्छौँ। तपाईँले हामीलाई मत दिनुहोस्, हामीले आउने पुस्तालाई समृद्ध, स्वतन्त्र र चाहिँ निर्भीक र चाहिँ विकसित राष्ट्र जिम्मा दिन्छौँ भनेर प्रतिबद्धता साथ अनुरोध गरेको अवस्था पक्कै पनि हो गौरवजी।
तपाईँ यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ राजनैतिक सिनारियो निकै उथलपुथल भइरहेको अवस्था छ। यो सरकार लामो जाँदैन, अब काङ्ग्रेस एमालेको सरकार बन्दैछ भन्ने चर्चा छ।
होइन, यस्तो हेर्नुहोस्, अब के जनताले पनि सहँदैन। हेर्नुहोस्, अति सर्वत्र अब it's too much भयो कि हेर्नुहोस्, कुरो बुझ्नु नै आज 15 चाहिने तपाईँको महिनामा चचार पटक चाहिँ यो गठबन्धन समीकरण बन्धन भनेर लुट्नको लागि अब आफ्नो भागबन्डा नपाएर आफू चाहिँ खाल्टामा परिन्छ कि भनेर आफूले गरेका पाप होइन, पाप त धुरीबाट कराउँछ। आज चाहिँ के भन्दा भनौँ अब भनौँ शेरबहादुर देउपाको धर्मपत्नी आर्जु होइन राणा चाहिँ कहाँ जानुभएको छ? दिल्ली जानुभएको छ। एउटा थाइराइडको उपचार गरेर दिल्ली जानुपर्ने हो। उहाँ चाहिँ भुटानी शरणार्थी काण्डमा not excuse होइन, she should be involve, उहाँले कारवाही हुनुहुन्छ। त्यो उनीहरूले चाहिँ के भन्दा रविकै चाहिँ हो र आफ्नै चाहिँ गठबन्धन बनाउनको लागि दिल्लीमा गएर रोटी सेक्नु भएको छ। सत्य त बोल्नु पऱ्यो। त्यो उनीहरूले अपराध पनि गर्ने, सत्तामा पनि जाने, लुट्ने भने आस्थालाई कसैले पनि कुठाराघात गर्न मिल्दैन। त्यसैले मेरो चाहिँ के भन्दा एउटा सुझाव के भन्दा यही चाहिँ समीकरणलाई अगाडि बढाएर त्यसमा प्रधानमन्त्री चाहिँ स्वयं नै किन नपर्नुहोस्, उहाँले पनि आत्मआलोचना गर्नुपर्छ। कुनै पनि अपराधी छुटिनु हुन्न। पूर्व न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, वकिलहरू, पूर्व कर्मचारीहरू, पूर्व सुरक्षा प्रमुखहरू, यावत इच एन्ड एभ्रीबडी चाहिँ त्यहाँ भन्दा they should be penalty हुनैपर्छ, तब मात्र देश बन्छ। होइन भने यसमा कानुन चाहिँ के भन्दा एउटालाई छुट्टै, अब ठुलालाई चाहिने सानालाई ऐन हो भने देशमा परिवर्तन हुँदैन, यो देश विलय हुन्छ। देश विलय भने हाम्रो पहिचान के हो भन्दा देश हो। देश भनेको चाहिँ नेपाल हो, नेपाली भनेको हाम्रो पहिचान हो। हिमाल पहाड तराईमा रहेका सम्पूर्ण नेपालीहरू जात जातिको नाममा होइन, सम्पूर्ण नेपाली बनौँ र हाम्रो नेपाल, हाम्रो देश सुन्दर शान्त विशालको रूपमा विकसित समृद्धिको रूपमा अगाडि बढौँ। अब एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्तिको अन्त गरौँ, भ्रष्टाचारीहरूलाई जहाँ देख्यो त्यहीँ ठोक्ने र उसको प्रतिवाद गर्ने काम गरौँ। र अहिलेको परिस्थितिमा अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र एउटा चाहिँ युगले जन्माएको र केही गर्छु भनेर जोस जाँगर र आँटका साथ अगाडि बढेको गृहमन्त्री रवि लामिछानेज्यू र पूर्व प्रधानमन्त्री र पनि एउटा देशभक्त भएका उनीहरूलाई सम्मान गर्दै यी चाहिँ व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्न सबैबाट सुझाव सल्लाह प्रेरणा दिएर र पहिला मुलुक बचाउने मुद्दामा हामी एकीकृत भएर जिम्मेवारी भएर देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले अब हामीमाथि आएको राष्ट्रिय जिम्मेवारीलाई काँधमा लिएर अगाडि बढ्नु अहिलेको चाहिँ भनौँ अत्यन्त आवश्यक हो। यो आवश्यकता मात्र नभएर देश र भूगोलले चाहेको चाहिँ के भन्दा अत्यन्त सुनौलो परिस्थितिको रूपमा हामीले लिएका छौँ।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, यहाँले चाहिँ के भन्दा आज चाहिँ नयाँ वर्षबाट सबैको चाहिँ के भन्दा सुख समृद्धि, अब चाहिँ दुःखका दिनहरू रोग व्याधिको चाहिँ अन्त्य होस्, घाँस बाँस कपास र चाहिँ सुरक्षा र चाहिँ के भनौँ शिक्षाको भनौँ उन्नति प्रगति, युवा स्वरोजगार र वृद्धहरूलाई सम्मान, एकल महिलालाई सम्मान, द्वन्द्व पीडित भएका अलपत्र परेकाहरूलाई व्यवस्थापन र शिक्षामा चाहिँ बहु क्रान्तिकारी सुधार र चाहिँ कृषिमा वैज्ञानिक सुधार, हाम्रो चाहिँ के भन्दा कृषिमा आत्मनिर्भरता, शिक्षामा आत्मनिर्भरता र चाहिँ के भन्दा कल कारखानाको स्थापना भएर यो स्वर्गमय देशलाई एउटा चाहिँ राम्रो बनाउनको लागि अहिलेको चाहिँ समीकरणमा रहेको सरकारले एउटा चाहिँ के भन्दा देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, जनताको हकमा बहुजन हिताय बहुजन सुखायको मैले देशबाट के पाउँछु भन्दा पनि देशलाई मैले के दिन सक्छु भन्ने म्यान्डेट लिएर, जनताको आशीर्वाद लिएर अब यो मौकालाई चाहिँ के भन्दा ऐतिहासिक एउटा चाहिँ कार्य सफलता र ऐतिहासिक चाहिँ एउटा स्वर्ण अक्षरमा नाम लेखाउने एउटा कार्य पद्धति प्रवृत्ति र रणनीति रूपमा विकास गरोस् यो सरकारले, जनताले पनि अहिलेको सरकारलाई साथ दिनोस् भन्दै यहाँहरूको चाहिँ अब यो नयाँ वर्षबाट नयाँ जोस जागर उमङ्ग र भनौँ एकअर्कामा भनौँ सद्भाव प्रेम सहिष्णुता सहित अगाडि बढेर राष्ट्रप्रति सबै चिन्तनशील भएर हामी सुखी नेपाली भएर बस्ने, बाँच्ने र बस्ने एउटा वातावरण यो नयाँ वर्षले दियोस् र सबैमा सद्बुद्धि आओस् भन्ने धरतीमाता राष्ट्रदेव पशुपति यलम्बर भगवान् गौतम बुद्ध र देशको चाहिँ भनौँ दैविक शक्तिले पनि आशीर्वाद प्रदान गरोस् भन्दै चाहिँ नि सबैमा म चाहिँ पुनः चाहिँ के भन्दा यो नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि र आरोग्यता अटल चाहिँ सौभाग्य समेतको चाहिँ के भन्दाखेरि अपिल तथा अनुरोध गर्न चाहन्छु।
हस् त, नमस्कार।
धन्यवाद। जय जननी, जय महादेव।